तपाईहरु सबैजनालाई एउटा अर्को नयाँ भिडियोमा स्वागत छ र म क्रोएसिया आएको एक महिना पनि पुगिसकेको छ। मेरो यो फर्स्ट टाइम विदेश भएको हुनाले म एकदमै एक्साइटिङ थिएँ यहाँ आउँदाखेरि र अहिले पनि छु है। अब यो एक महिनाभित्र चाहिँ मैले एउटा कुरा नोटिस गरेको कुरा तपाईहरुले पनि गर्नुभयो होला। हामीले अब कम्पनी जोइन गरिसकेपछि कुनै कुनै कम्पनीले अब खानाको व्यवस्था पनि गरिदिएको हुन्छ र कसैले बस्नको मात्रै व्यवस्था गरिदिएको हुन्छ, खाना चाहिँ आफ्नै हुन्छ है त। र मेरो कम्पनी पनि त्यस्तै छ, आफैले खाना चाहिँ खानुपर्ने हुन्छ र बस्नको लागि भने चाहिँ रुमहरू दिएको छ है। अब यो सबै कुराहरू किन्न जानु पर्यो खानाको लागि है त। त्यसो भएको हुनाले अब मार्केटमा छिरियो होइन, प्राइस हेरिन्छ र त्यो प्राइसलाई चाहिँ नेपाली प्राइससँग चाहिँ कन्भर्ट गरिन्छ होइन। अब अभियसली पनि होइन युरोमा हुन्छ प्राइस यहाँको र त्यसपछि अब नेपाली पैसामा कन्भर्ट गर्दाखेरि अलिकति बढी देखिन्छ, किनभने युरोप आफैमा महँगो कन्ट्री पनि हो। र अब सबै कुराहरू हेरियो होइन, यो चाहिएको छ अब यो लगाउँ भन्ने बेला चाहिँ त्यहाँ आएर प्राइस हेरिन्छ सुरुमा र प्राइस हेरिन्छ, हेर्ने बित्तिकै नेपाली पैसामा चाहिँ कन्भर्ट गरिन्छ। ला यो त यति महँगो पाउँदो रहेछ है, नेपालमा त यति सस्तो नि हुन्थ्यो नि, यति सस्तो सस्तो खालको पाउँथ्यो भन्ने चाहिँ आउँछ, थट आउँछ, सोच आउँछ। र मलाई मात्रै नभएर क्रोएसिया पहिलोपटक कुनै व्यक्ति आउनु भएको छ भने उहाँहरू सबैजनालाई लाग्ने थट नै यही हो है त। नेपालमा त यति सस्तो पाउँथ्यो, कुनै पनि चिजको कुरा गरौँ न है, यति सस्तो पाउँथ्यो, यहाँ चाहिँ यति पर्दो रहेछ भनेर चाहिँ नेपाली पैसामा कन्भर्ट गरेर महँगो हामीलाई लाग्छ। तर यहाँको पैसा र यहाँको प्राइसको हिसाबले त्यो चाहिँ महँगो होइन अभियसली पनि है त। तर नेपाली पैसामा कन्भर्ट गर्दाखेरि चाहिँ महँगो मानिन्छ अभियसली पनि। र त्यसो भएको हुनाले तपाईँले कुनै पनि सामान किन्दाखेरि सुरुमै के गर्नुहोस् भनेदेखि नेपाली पैसालाई कन्भर्ट गर्दै नगर्नुहोस्। मेरो महिनामा यति स्यालेरी आउँछ र त्यसमध्येबाट मैले चाहिँ यति खानामा खर्च गर्छु अथवा अन्य कुनै सबै कुराहरूमा यति खर्च गर्छु र यति चाहिँ बचाउँछु अनि घरतिर पठाउँछु भन्ने चाहिँ थट चाहिँ राख्नुहोस्। यदि तपाईँहरूले हरेक सामानको प्राइस नेपालीमा कन्भर्ट गर्न लाग्नुभयो भने तपाईँले सामान किन्नै सक्नुहुन्न क्या। किन्न त जानु होला तर यति महँगो पर्दो रहेछ लाँदिनँ भनेर चाहिँ फर्किने समय त्यो हुनसक्छ, अवस्था आउन सक्छ, किनभने महँगो मानेर। त्यसो भएको हुनाले सबभन्दा पहिला तपाईँहरूले यहाँ आइसकेपछि आफ्नो ज्यानको सुरक्षा पनि गर्नुपऱ्यो, खानपिन पनि गर्नुपऱ्यो, लगाउनु पनि पर्यो, चाहिएको कुराहरू किन्नु पर्यो। त्यसो भएको हुनाले तपाईँले कुनै पनि सामान किन्न जाँदाखेरि चाहिँ नेपाली पैसामा कन्भर्ट गरेर तुलना नगर्नुहोला।